यो चाहिँ पुरै बाँध जस्तो भयो, ड्याम जस्तो भयो। त्यहाँभित्र चाहिँ सुरुङ छ क्या। अब हामीले कुलाइ गर्दाखेरि चाहिँ यो ढोका खोलेर माथि ढोका माथि गर्ने हो। अनि त्यसपछि त्यहाँ ढुङ्गा, गिट्टी, बालुवा, माटो होइन, फोहोरहरू के के अब अड्केको हुन्छ नि त। अन्त त्यसलाई चाहिँ पुरै छ्याक्क पार्नुपर्छ। यो सुरुङभित्र बसेर काम गरेर सुरुङ चाहिँ छ्याक्क सफा गर्नुपर्छ। अनि पानी बल्ल बग्छ नि त सरर। यो सुरुङ चाहिँ यहाँदेखि अलिकति अगाडिसम्म छ, त्यसपछि चाहिँ कुलो नै छ। यो एरियाको तल चाहिँ पुरै सुरुङै छ। यो सबै अब माटो खनेर त्यो सुरुङको ढोका चाहिँ त्यहाँ बिचबिचमा ढोकाहरू पनि हुन्छ, माथिदेखि ढक्कन जस्तो हुन्छ, त्यसलाई चाहिँ अनि खोल्ने अनि भित्र पसेर सफा गर्ने पुरै।
अहिले सफा रहेछ, पोहोर त भोरिदिएको थियो यार।
त्यहाँ कति छ? बाल्टी ल्याएछन्?
पहिला त बहुत हुन्थ्यो यार गिटी, अहिले पनि भोरिदियो।
एक घन्टा त खोल्न पर्छ के? यहाँ कहाँ छ? हो त, एउटा खोलेर राख त, उल्टाएर भए।
त्यहाँ गएर गराउनाले यहाँ बल्ल बसेन क्या, काम त ठिक भएछ नि त।
बन्द गरायो कि यो हुन्न नखानेसम्म।
त्यसले मात्र हुन्न के?
ए हात लाउन मुलाहरू।
क्लियर छ,
एकदम सफा छ यार, पर्दैन यहाँ।
यो त पाएको हो कि?
यति त हुन्छ त्यो त पोहोर भोरै भोरिदिन्थ्यो यार।
यो यति नभइकन फाल्न मिल्दै मिल्दैन, आउँदै आउन्न।
त्यो पातको उता पानी आएपछि बगाउँछ कि।
एक इन्ची छ जम्मा भए पनि।
हल्लाइदिनु त त्यो गइहाल्छ।
पानी आउँदाखेरि त्यो बगाइहाल्छ कि।
पस्नु त भित्र।
त्यहीँबाट उता निस्किनु, हामीले खोल्छौँ उता।
पस्नुहोस् त, अहिले ढक्क लगाइदिन्छौँ।
बेल्चाले
बेल्चा
उका बेल्चा उहाँ।
पस्नुहोस्, अहिले ढक्क लगाइदिन्छौँ। के खर दाजु?
केही होला माल।
माल भेटायो कि हो? खजना पायो क्या हो?
त्यो त पानी घट्केर आएपछि बगाउँछ।
दाजु त्यसै पस्दैन।
केही भए जस्तो छ।
यति त छ यार अलिकति।
अर्को खोल्दा थाहा हुन्छ।
उता बोलेको यहाँ सुन्ने, उहाँ बोलेको यहाँ सुन्ने के?
यहाँ छ तर सँगै अलिक परै छ यार।
पानी उहाँकै खाने क्या तिनीहरूले?
परको झिक्नलाई उता खोल्नु पर्छ।
कागज चाहिन्छ यार।
ओ अर्को खोल्नु पर्छ।
अर्को खोल्दा देखिन्छ।
हो त्यहाँ खोल्नु पर्छ त्यहाँ।
यो चाहिँ ढोका खोल्ने छैन।
घुमायो भने खुल्छ, अर्कोतिर खुलायो भने बन्द हुन्छ। लिएरै जाने हो यो। ए